विप्लवको कार्यकर्ता भएर आयो, बन्दुक बोकेर आउँछ। जागिर गएपछि गर्ने के?
जागिर त होस् न, एक दिनमा बन्दुक बोक्न सक्ने
बन्दुकै त हो बोक्ने, बन्दुकै बोक्ने हो।
अब हतियारै हो बोक्ने,
कलम बोकेर आएको शान्तिपूर्ण धरनामा आउँदा कुट्ने यसरी। त्यहाँ हो निषेधाज्ञा, त्यहाँ हो खेती खेती कुटेको छ त्यहाँ गएर।
माथिको अर्डर लिन आउनु पर्यो नि त यहाँ, तिनीहरूलाई के
लेडिजलाई खेती खेती कुटेको छ, लेडिजलाई कुट्न मिल्छ? कहाँको कानुन हो यो? मर्द भएको यिनीहरू
चाकडी चाप्लुसी त्यागेर आए हुन्छ मैदानमा लड्ने नै हो भने।
अगाडि गयो भेटीवरी आएको अघि
चिनेका छौँ छ नि हामीसँग, आफ्नो सुरक्षा गर्ने क्षमता हामीसँग पनि छ नि त। 10 वर्षको ज्ञान अझै पनि छ, सिधै छैन अझै।
यहाँ खेती खेती कटपास हान्ने पनि चिनेको छ।
गरे हो यो 18औं वर्ष नाग्यो, सिप छ, हरेक सिप छ।
यहाँ
लोकतन्त्रमा सबैले बोल्न पाउने अधिकार छ।
सुरक्षाकर्मी पनि चिनिरहेको छ कि? ठिकै छ साथी हो।
वायरलेसमा फलानाले यस्तो गर भन्ने भने कसैले गर्नु अधिकार
होला नि, घर पनि जानुहुन्छ होला।
यहाँ उपस्थित सबैको छोरा भाइ बहिनी सबैलाई पढाउने हामी नै हो। सायद यहाँ उभिने मध्येले कतिले
पढेर आएन र भनेको।
यिनीहरू सबै पढेर आएको हो नि।
पढेर आएर
हामी गुरु हौ तिमीहरूको। धेरै जसोलाई त पढाएकै छौँ हामीले। जसले ज्ञान दियो उसैलाई अहिले हान्ने। ज्ञानको मर्यादा गर्न नजाने तिमीहरू।
त के भन्ने, गृहमन्त्रीले आदेश दियो। गृहमन्त्री त बुद्धि हुन पर्यो नि, निर्मलाको एउटा पत्ता लगाउन सकेन, मार्शललाई बिट्ने आदेश दियो।
उनीहरूलाई पऱ्यो भने उनीहरूलाई हामीले गऱ्यो भने हामीले नगर्दा किन गर्ने? हामीले किन गर्छौँ फेरि? हामी विवेकशील नागरिक हौँ, मर्यादा त चाहियो नि। हामीले मर्यादा त्याग गऱ्यौँ भने, मर्यादालाई भुल्यौँ भने उनीहरूले गर्नुपर्छ, जे पनि गर्न पाइन्छ। उनीहरूलाई आदेश आयो भने जे पनि गर्न पाइन्छ। हामी मर्यादामा रहँदा
साथी हो, 33 किलो सुन ल्याएको थाहा हुन्न, एक प्याकेट चक्लेट बोकेर।
चिन्ने छैन,
हामी नेतृत्वमा विश्वस्त छौँ र हुनुपर्छ। हामी अहिले अत्तालिनु हुँदैन। आन्दोलनका क्रममा सामान्य घटनाहरू भइहाल्छन् र सरकारको निर्देशन अनुसार सुरक्षाकर्मी मित्रजीहरूले पनि आफ्नो ड्युटी निभाइरहनु भएको छ। उहाँहरूलाई पनि हामी धेरै भन्ने अवस्थामा छैनौँ। यो सरकार नै लाचार छ। हाम्रा माग मुद्दाप्रति सरकार उदासीन छ, निदाएको छ र यसलाई बुझाउने हाम्रो यो पहिलो कदम सफल भएको हामीले महसुस गरेका छौँ। राज्यको आँखा केही नभए पनि खुलेको छ। हामी नियतकामाथि दमन गर्नुपर्ने बाध्यता आएको छ। यसै गरी उदयपुर रौतामाई दुईका।
पछाडि अगाडि आउनु पुलिसको घेरा छ त्यहीँ। त्यही त माथि आउनु न, माथि एकचोटि अगाडि नभए अहिले आउला त्यहाँ। तपाईँसँग छ माइनस? ल ल ल गरिरहनु त, अहिले गरौँला ल।
घाइते साथीहरू सबै निस्किनु भयो त्यहाँबाट। म त हस्पिटल पुग्नु पर्ने थियो, निस्किनु लाग्यो। 5 बजीलाई नाम लेखाउनु। अब बासलाई यतै भएर अन्त है भोलिको निर्णय के हुन्छ अब तपाईँहरू भइहाल्नु कति बजी जम्मा हुने कुरो हुन्छ सोधौँ ल।
त्यसै गरी गोर्खा जिल्ला समिति उपाध्यक्ष प्रेमबहादुर पोखरेल पनि प्रेमराज पोखरेल पनि घाइते हुनुभएको छ। उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। त्यसै गरी जिल्ला सदस्य रामबहादुर अठानी पनि घाइते हुनुभएको छ। उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गरिन्छ। त्यसै गरी जिल्ला सदस्य विष्णुहरि ढकाल पनि घाइते हुनुभएको छ। राज्यको बर्बर दमनबाट घाइते हुने क्रम जारी छ। एकीकृत अखिल नेपाल संगठन जिल्लाका संगठन मात्र आएको छ यहाँ। वरिष्ठ उपाध्यक्ष कुन जिल्ला हो स्पष्ट भएको छैन। जयसी नेउपाने लगायत साथीहरू गम्भीर घाइते हुनुभएको छ। उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। त्यसै गरी काभ्रे जिल्ला अध्यक्ष ईश्वरी प्रसाद नेउपानेज्यू घाइते हुनुभएको छ। त्यसै गरी राजाराम यादवज्यू टाउकोमा चोट लागि घाइते हुनुभएको छ। रौतहटको सदस्य हुनुहुन्छ, गम्भीर चोट लागेको छ। त्यसै गरी प्रदेश नम्बर 5 सदस्य अर्घाखाँची छत्रदेव गाउँपालिका अध्यक्ष एवं जिल्ला समिति सदस्य विक्रम भूषाल दाहिने हातमा चोट लागि घाइते भएको अवस्थामा हुनुहुन्छ। त्यसै गरी राज्यकै प्रबल आक्रमणबाट सन्यानका सचिन कुमार खत्रीको खुट्टामा चोट लागेको हामीले जानकारी पाएका छौँ। त्यसै गरी मैले अघि उल्लेख गरिसकेको छु, जयसिंह कुँवर प्रदेश नम्बर 7, मोहन भण्डारी प्रदेश नम्बर 7, औँला भाँचिएको छ मोहन भण्डारीज्यूको। त्यसै गरी प्लेटफर्मबाट तिलक राईज्यू।